सबैले भगवानको प्रार्थना गरे, स्तवन गरे, भगवान हजुर अजन्मा हुनुहुन्छ, थाहा छ हामीलाई हजुरले जन्म लिनुहुन्न, तैपनि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। गीता भगवान भन्नुहुन्छ स्वयं अर्जुनलाई गीतामा, जति बेला जति बेला पृथ्वीतलमा उपद्रव हुन्छ, यदा यदा हि अधर्मस्य, अधर्मले जब जित्दछ, धर्म पुनर्स्थापनाय, धर्मलाई पुनर्स्थापन गर्नका लागि म पृथ्वीतलमा अवतरण हुन्छु। त्यसकारण भगवानको अवतरण हुन्छ, तपाई हाम्रो जन्म हुन्छ। जन्म र अवतार भिन्न कुरा हो। कर्म विपाकले हामी जन्म लिन्छौँ र भवसागर रूपी खाडलमा हामीले पाएको दुःख देखेर भगवान हामीलाई उद्धार गर्नका लागि जानी जानी जन्म लिनुहुन्छ, त्यसलाई अवतरण भनिन्छ। मानौ जमिनमा कसैले इनार खन्नका लागि, कुवा खन्नका लागि खाडल बनायो। एउटा व्यक्ति साँझ आफ्नो कर्म बेहोसले गर्दाखेरि हिँड्ने क्रममा खाडलमा पर्यो। त्यो खाडलबाट उत्र्नका लागि धेरै प्रयास गर्यो, धेरै प्रयास गर्यो, सकेन त्यसले उत्र्नका लागि। अब उनले सहारा खोज्यो, सहारा नभइकन म यहाँबाट उत्र्न सक्दिनँ, गुहार देऊ मलाई, गुहार देऊ, म खाडलमा छु, मलाई बचाऊ, लौ न कोही छौ, मलाई बचाऊ भनेर आतताई भएर हेर्नुहोस्, बडा आनन्दपूर्ण तरिकाले त्यसले पुकार्यो कसैलाई। एकजना बटुवा त्यो बाटो हिँड्दै थिए, उनले सुनेछन्, ओहो के भएछ। खाडलमा गएर हेर्छन् त एकजना व्यक्ति खाडलमा बिचरा दुःख पाइरहेको। ती आगन्तुक बटुवाले इनारको पल्लो किनामा एउटा किला गाडे, किलामा डोरी लगाएर डोरीको सहायताबाट आफू खाडलमा अवतरित भए। अब खाडलमा कतिजना छन्? दुईजना छन्। जो पहिला खाडलमा झर्यो त्यो तपाईँ हामीहरू हौँ, त्यसलाई जन्म भनिन्छ। हामी हाम्रो कर्म विपाकले गर्दा भवसागर रूपी, मृत्युलोक रूपी, पृथ्वी रूपी कूपमा, तलाउमा, इनारमा हामी जन्मरूपी झर्यौँ। र अर्को पटक झर्यो को? भगवान भएर, भगवानको अंश भएर, भगवानका दूत भएर, आऊ मलाई समात, यो बाटो हिँड, मेरो सहारा लिय, अनि मात्रै तिमी यो भवसागर रूपी अन्धकूपबाट पार लाग्न सक्छौ। बुझ्नुभयो नि? छन् त दुवै खाडलमा छन्, तर हामीहरू कर्म विपाकले जन्म भएर खाडलमा झर्दछौँ भने भगवान हामीलाई उद्धार गर्नका लागि खाडलमा झर्नुहुन्छ। जय बोलो कृष्ण कन्हैयालालको
जय जय।